सम्झना साईलाई मृत्युदण्ड हुने भर्खरै आयो यस्तो दुःखद खबर। राउटे समुदायले गर्यो यस्तो निर्णय। यति धेरै गल्ती रहेछ सम्झना साईको। दर्शकबिन नमस्कार, यहाँहरूलाई अनलाइन राप्ती मिडियाको एक्सक्लुसिभ रिपोर्टमा पुनः स्वागत छ। दर्शकबिन, यस विषयमा पुरा जानकारी पाउनका लागि भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, राउटे समुदाय मानव समुदायभन्दा फरक धारबाट उनी फिरन्तै पाराले आफ्नो जीविकोपार्जन गरिरहेका हुन्छन्। आफूलाई जंगलको राजा ठान्छन् र यो समुदायको आफ्नै धर्म, कला, संस्कृति, रीतिरिवाज छ र नियम र कानुन पनि आफ्नै हुन्छन्। सिलाएका कपडाहरू नलगाउने, फरक लवजले अरूसँग बोल्ने, आफ्नै समुदाय मात्रै विवाहबारी गर्ने र एउटा व्यक्तिको मृत्यु भए अर्को ठाउँमा बसाइ सर्ने आदि इत्यादि आफ्नै विशेषता छन् राउटे समुदायमा। यो समुदायले देशको संविधान चिन्दैन र कानुन मान्दैन, तर मुखियालाई चिन्छ र मुखियाको आदेश मान्छ र उसैसँग आफ्नो अलिखित संविधान छ। यो देशको संविधानभन्दा झनै कठोर छ। त्यस्तो संविधान जसले मृत्युदण्डको सजाय दिन पनि पछि हट्दैन र परम्परादेखि मानिआएको कानुनको पालना हुन्छ। राउटेको कानुनबारे जानकारहरूका लागि आइतबारदेखि एउटा ठूलो डरलाग्दो पैदा भएको छ। आइतबार बिहानै राउटे युवती माथि गुर्बाको सुर्खेतका केही युवाहरूले यौन दुर्व्यवहारको घटना सार्वजनिक भएको थियो। उक्त घटनामा पीडित युवतीहरू राउटे समुदायबाट नै मारिने डर बढेको छ। घटनाको वास्तविक राउटे समुदायका अन्य व्यक्तिले थाहा पाए युवती आफन्तैबाट मारिन सक्ने पत्रकार नगेन्द्र उपाध्यायले बताएका थिए। राउटेले आफ्नै छोरीचेली अन्य समुदायका पुरुषसँग बोले मात्र पाप ठान्छ र यौन दुर्व्यवहार त उनका लागि जघन्य अपराध हो। यसरी जघन्य अपराध गर्ने उनीहरूलाई गाजलु र सम्झनालाई उनीहरूले मृत्युदण्ड दिन सक्ने यति बेला सबैतिर सर्वत्र चर्चा परिचर्चा छ। विगत लामो समयदेखि राउटे समुदायको उत्थानका लागि काम गर्दै आएका केही व्यक्तिहरूले सामाजिक सञ्जालमा भाइरल भिडियो राउटे समुदायका व्यक्तिसम्म पुगे पीडित युवतीलाई मृत्युदण्ड हुन सक्ने बताएका छन्। यो घटना थाहा पाए स्वीकार्दैनन् र सजाय मृत्युदण्ड हुन सक्छ, घरेलु हतियार प्रयोग गरेर मारिन सक्छन्। त्यो ठूलो गल्ती गर्नेलाई उनीहरूले स्वीकार गर्दैनन्, जसले गर्दा पीडित युवतीहरूले आफ्नो समुदायबाट उनी बाहिर समुदायबाट भन्दा अब गाजलु र सम्झना आफ्नै समुदायबाट असुरक्षित भएका छन्। उनीहरूको नियम कानुन बुझेकै कारण यौन दुर्व्यवहारको घटनाबारे राउटे समुदायलाई जानकारी नदिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं डीएसपी रामप्रसाद घरतीले जानकारी दिएका छन्। घटना थाहा पाउन सक्ने भएकै कारण पीडितसँग बयान लिएको छैन र स्वास्थ्य परीक्षण गर्न सक्ने अवस्था पनि रहेन र अनुसन्धानमा समेत समस्या भएको यति बेला जिल्ला प्रशासन कार्यालय सुर्खेतले बताएको छ। राउटे युवतीमाथि भएको यौन दुर्व्यवहारको घटना अन्य समुदायका नागरिकले राउटे बस्तीसम्म पुर्याउन सक्ने सम्भावना बढेपछि बस्ती प्रवेशमा समेत प्रहरीले रोक लगाएको छ। घटनाबारे जानकारी पाए पीडित युवतीलाई राउटे समुदायले नै अस्वीकार गर्ने र भित्रभित्रै कडा सजाय दिने प्रहरीको भनाइ छ। यसरी पछिल्लो समय सामाजिक सञ्जालमा यौन काण्डले बाहिरिएका सम्झना र गाजलु मुखियाको कारबाहीमा पहिला नै उनीहरू परिसकेको स्रोतबाट खुल्न आएको छ। राउटे समुदायको नियम विपरीत अन्य समुदायसँग नजिक भएको भन्दै पीडित युवती सम्झना र गाजलुलाई यसअघि नै राउटे समुदायले कारबाही गरेको थियो। अनुगमनबाटै यौन हिंसामा परेका तीन युवतीलाई यसअघि पनि राउटे मुखियाले 4 महिना नजर बन्द जस्तै गरी राखेको खुलेको राष्ट्रिय मानव अधिकार आयोगले जनाएको छ। यौन दुर्व्यवहारको घटनाप्रति आयोगले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलद्वारा जारी विज्ञप्तिमा पीडित युवतीहरूको गोपनीयता संरक्षण, स्वास्थ्य परीक्षण, भौतिक सुरक्षा र अधिकार प्राप्तिमा आवश्यक पहल र प्रभावकारी अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याउन सरकारलाई आग्रह समेत गरिएको छ। राउटे समुदायका महिलाहरू प्राय अन्य समुदायका नागरिकसँग बोलचाल गर्दैनन्। उनीहरू श्रीमान र समुदायको डरका कारण बोल्न डराउने गरेको जानकारहरू बताउँछन् र दुवै पीडित युवतीहरू अविवाहित हुन्। राउटे समुदायमा प्राय सानै उमेरमा विवाह गर्ने चलन भए पनि युवाको अभावका कारण उनीहरूको बिहे भएको थिएन। दुर्व्यवहारमा परेका युवतीहरू अन्य समुदायका नागरिकसँग धेरै घुलमिल हुनेमा पर्छन् र यसअघि नै पीडितहरू युट्युब, टिकटक, सामाजिक सञ्जाल लगायतका साधनहरूमा भाइरल भइसकेका थिए। केही वर्ष अघिसम्म राउटे समुदायमा पैसा छुँदा पनि पाप लाग्छ भन्ने मान्यता र एउटा परम्परा थियो र समुदायमा घुलमिल हुँदैन थियो। तर पछिल्लो समय राउटेको सोच बदलिएको छ र आदत पनि बदलिएको छ। उनीहरू मदिराले मात्तिन थालेका छन्। भेरी नदीको किनारमा फिरन्ते जीवन बिताइरहेका उनीहरू कसरी होटलमा बन्द कोठामा पुर्याए, यसको गम्भीर प्रश्न खडा भएको अनुसन्धानमा संलग्न एक प्रहरीले जानकारी दिएका छन्। यसले के देखाउँछ भने अहिले राउटे समुदाय अन्य समुदायबाट पूर्णतः असुरक्षित छ र असुरक्षाको शिकार तिनै युवती र बालबालिकालाई भइरहेका छन्, ती प्रहरीले बताएका छन्। पछिल्लो समय राउटेहरू बस्तीमा पुग्ने हरेक नयाँ मानिससँग रक्सी सुरट माग्छन्, त्यही मदिरा दिएर उनीहरूमाथि मदिराको मादमा बलात्कारसम्मको प्रयास भएको प्रहरीले जानकारी दिएको छ। नराम्रो दृष्टिले राउटे बस्तीमा जाने मान्छेहरूका कारण उनीहरू असुरक्षित रहेको राउटे लोपमूलक सीमाकृत वर्ग उत्थान प्रतिष्ठान नेपालकी अध्यक्ष सत्यदेवी खड्काले बताएकी छिन्। अब राउटे सुरक्षित रहेनन् र तर त्यो कुरा उनीहरूलाई थाहा छैन। जाँड रक्सी र खाद्यान्नको प्रबलनमा पारेर उनीहरूमाथि दुर्व्यवहार भइरहेको छ। अहिले राउटे बस्तीमा 100 भन्दा बढी टिकटक बनाउने, फोटो खिच्ने र भिडियो बनाउन जानेको भिड लाग्ने गरेको छ। यसबारे स्थानीय प्रशासन, प्रदेश सरकारलाई समेत पटक पटक ध्यानाकर्षण गराएर पनि व्यवस्था भएको राउटे समुदायको पनि गुनासो रहेको छ। आधुनिकताको नाममा समाजमा देखिएका विकृतिको छाया राउटे समुदायमा पनि पर्न थालेको मध्यपश्चिम विश्वविद्यालयका डाक्टर कमलेश डीसीले पनि बताएका छन्। राउटे समुदायमा परिवर्तनको नाममा गरिएका गतिविधि अव्यवस्थित हुँदा विकृति भिरिएको छ। राउटे समुदायको संरक्षण र परिवर्तनको नाममा गरिएको क्रियाकलाप सकारात्मक भन्दा नकारात्मक असर बढी देखिएको छ। राउटे समुदायमा हाल सुर्खेतको गुर्बाकोट नगरपालिका 11 आप सोतीको भेरी नदीको किनारमा बस्दै आइरहेका छन्। 138 जनाको संख्यामा परिवारमा रहेको यो समुदायमा राजकोटी, सूर्यवंशी, कल्याण ठकुरी भनेर तीन गोत्रमा विभाजित छन्। पछिल्लो समय गाजलु र सम्झनाको सुर्खेत गुर्बाकोटका केटाहरूसँग यौन काण्ड बाहिरिएपछि पछिल्लो समय उनीहरूको बीचमा जुन एउटा शङ्कावत भावना पैदा भइरहेको छ, यसबाट राउटे समुदाय विचलित हुन सक्ने भन्दै नेपाल प्रहरीले समेत 27 जना प्रहरी निगरानीमा खट्याएको छ भने यस कार्यमा संलग्न रहेका 3 जना युवाहरूलाई पक्राउ गरी उनीहरूमाथि छानबिन सुरु गरिसकेको छ। मदिरा सेवन गराई लट्ठाई उनीहरूमाथि यौन दुर्व्यवहार गर्ने प्रयास गरेको भन्दै जिल्ला प्रशासन कार्यालयबाट 27 प्रहरी खटिएका थिए। 27 प्रहरी टोलीले अहिले पनि राउटेहरूलाई सुरक्षा दिइरहेका छन् भने अर्कोतिर यता 3 जना युवाहरूलाई पनि पक्राउ गरी यति बेला छानबिन सुरु भइसकेको छ।